स्ट्याटिस्टिक्सको।
यो स्ट्याटिस्टिक्स होइन, यो केमिस्ट्रीको चाहिँ हो है त। हाम्रो केमिस्ट्रीको फर्स्ट क्लास हो यो चाहिँ है। सरको त्यहाँ अलिकति मिसकम्युनिकेसन भएछ क्या अरे। ओके, यो केमिस्ट्रीको भन्दा पनि अहिले चाहिँ यो चाहिँ आजको क्लास चाहिँ इन जनरल नै हुन्छ होइन, because म केमिस्ट्रीमा त्यति फोकस हुँदिनँ। सो तिमीहरू फर्स्ट इयर स्टुडेन्ट हो नि त, सो त्यही भएर अलिकति हामी कसरी पढ्ने होइन। अब ब्याचलरमा आइसकेपछि प्लस टूमा जति जसरी पढियो त्यस्तो इन्भाइरोमेन्ट हुँदैन ब्याचलरमा होइन। त्यसरी अब कसैले मोनिटर गर्दैन तिमीलाई। अब अहिले त आफैले पढ्ने हो सबै कुराहरू होइन। सो त्यो कुराहरू चाहिँ मेनली न्युली एडमिसन को को छौ यहाँ, सो तिमीहरूले चाहिँ एकदमै ख्याल गर्नुपर्ने कुराहरू हो यो चाहिँ होइन। त्यो कुराहरू म यहाँ अलिअलि कुराहरू गर्छु। अनि कसरी पढ्ने के पढ्ने होइन। अब तिमीहरूको कम्बिनेसनको पनि अब कतिलाई त कन्फ्युजन नै हुन्छ, त्यस्तो कस्तो क्वेसनहरू आउँछ। 12 र यहाँको अलिकति डिफ्रेन्स नै छ क्वेसनमा पनि होइन। सो यो कुराहरू पनि अलिकति we will discuss in our class आजको। अनि त्यसपछि लास्टमा चाहिँ हाम्रो के भन्छ अरे अलिकति केमिस्ट्रीमा के के पढ्ने हो, कसरी पढ्ने भनेर मेरो पढाउने स्टाइल पनि अलिकति म तिमीहरूलाई सेयर गर्छु। अनि त्यसपछि चाहिँ हामी के गर्छौँ भन्दा आजको सेसन चाहिँ त्यतै ऱ्यापअप गर्छौँ होइन। अनि भोलिबाट चाहिँ एउटा कुनै सेक्सनलाई लिएर तिमीहरूकै प्रिफरेबल सेक्सन कुनै लिएर अनि हामी त्यसबाट चाहिँ मजाले जान्छौँ है त। सो आज चाहिँ यसो हेर्दा इन्ट्रोडक्टरी क्लास नै हुन्छ। सो फर्स्ट अफ अल अब म ढिला नगरिकन हाम्रो के भन्छ अरे साइन्सको कुरा गरौँ, ब्याचलर इन साइन्स होइन। तिमीहरू अब कति कम्बिनेसनबाट छौ होइन, जस्तै केमिस्ट्री, जुलोजी, बोटनी भयो, अब फिजिक्स, फिजिकल ग्रुपहरू छौ, माइक्रोबायोलोजी ग्रुपहरू, सबै ग्रुपहरू जुन जुन छ तिमीहरू सबैले XYZ भन्ने कम्बिनेसन ल्याएको छ होइन। जस्तै इक्जाम्पलको रूपमा CBZ भन्ने कम्बिनेसन ल्याएको छौ, जसमा तिमीहरूले के गर्नु पर्यो, यो चाहिँ तिमीहरूको मेजर सब्जेक्ट भयो। यसमा अब फर्स्ट इयरमा साइन्टिफिक कम्युनिकेसन पढ्न पर्ला, सेकेन्ड इयरमा एप्लाइड स्ट्याट पढ्न पर्छ होइन। त्यो पनि अलिकति माइन्ड मेकअप गरेर राख्ने है अहिले नि। जस्तो सेकेन्ड इयर फर्स्ट इयरमा चाहिँ साइन्टिफिक कम्युनिकेसन, यो बाहेकको साइन्टिफिक कम्युनिकेसन पढ्नुपर्छ फर्स्टमा चाहिँ। अनि सेकेन्ड इयरमा के पढ्नुपर्छ हामीले, एप्लाइड स्ट्याट पढ्नुपर्छ, एप्लाइड स्ट्याट। त्यसपछि हामी थर्ड इयरमा के गर्छौँ अब भन्दा सेकेन्ड इयरमा, अब थर्ड इयरमा के गर्छौँ, यो CBZ मध्ये एउटालाई तिमीहरूले छोड्छौ। त्यसो जस्तै मानिलियो मैले के गरेँ भने जुलोजीलाई छोडेँ भने मैले के गरेँ, केमिस्ट्री र बोटनी लिएँ, CB भन्ने मेरो ग्रुप भयो। अब यिनीहरूको छुट्टै छुट्टै मेरो इलेक्टिभ हुन्छ, केमिस्ट्रीको पनि इलेक्टिभ हुन्छ, बोटनीको पनि इलेक्टिभ हुन्छ इन थर्ड इयरमा है त। सो यसको के हुने भयो त, मेरो इलेक्टिभ हुने भयो। अब मैले फोर्थ इयरमा पुग्छु, यो मेरो थर्ड इयरमा हो। फोर्थ इयरमा पुगिसकेपछि मैले के गर्छु, यो CB मध्ये पनि एउटा चुज गर्छु। जस्तै मानिलियो म केमिस्ट्रीको टिचर भएर मैले केमिस्ट्री नै चुज गरेँ होइन। सो मैले केमिस्ट्री चुज गरेँ भने यो मेरो के हो त, अब मेरो यो मेजर सब्जेक्ट भयो क्या है त। यसमा तिमीहरूले न्यानो केमिस्ट्री भन्ने पढ्छौ, डिफ्रेन्ट। अब बोटनी लियो भने पनि प्लान्ट, एरोमेटिक प्लान्टहरू पढ्नुपर्छ होइन, जुलोजी लियो भने पनि त्यस्तै पढ्नुपर्छ। सो यो कुरा पहिला सुरुमा क्लियर हुने, आफू कुन बाटो जाँदैछु भन्ने कुरा चाहिँ क्लियर हुनु पऱ्यो है। यो बाटो चाहिँ तिमीहरू जाने, अब यहीँ चुज गर्ने। जस्तै अब फिजिक्स लिएको छौ भने पनि PSM, PCM यस्ता ग्रुपहरू छ। अब त्यसमा चाहिँ फिजिक्स पढ्ने कि होइन, म्याथमेटिक्स पढ्ने कि के पढ्ने, त्यो आफू अलिकति अहिलेबाट माइन्ड मेकअप गर्दै गर्दा राम्रो। अब तिमी जुन कम्बिनेसन लिएको छौ त्यो कम्बिनेसनले तिम्रो प्रिलिमिनरी एउटा बेसिस बनाइसक्यो, तिम्रो फ्युचरको बेसिस है। जस्तै CBZ लिएको छौ भने कि तिमी केमिस्ट्रीमा जाने, बोटनीमा जाने कि जुलोजीमा जाने, तिनवटा अप्सन छ तिमीसँग। अब तिमी फोर्थ इयरमा पुग्दाखेरि यदि केमिस्ट्री लियो भने केमिस्ट्रीमै जाने होइन। सो त्यो चाहिँ तिम्रो स्पेसिफिक अप्सन भयो, स्पेसिफिक भयो, करियरै स्पेसिफिक भयो। त्यसरी चाहिँ अब आफ्नो माइन्ड मेकअप गरेर त्यो प्लानिङहरू गर्ने है। त्यसो गर्दा चाहिँ अलिक बेटर हुन्छ। पहिला सुरु कुन कम्बिनेसन हो, कुन कम्बिनेसन चाहिँ कुन कुन के के पढ्न पाउँदो रहेछु मैले भन्ने कुरा थाहा पायो भने एकदमै इजी हुन्छ है त। अब अर्को कुरा जस्तो 11 12मा साइन्स पढ्दाखेरि पुरै भएभरको सबै कुराहरू हामीले पढिन्थ्यो, सबै कुराहरू चाहिँ A to Z होइन, अप टु डेट भएर पढ्ने जुन थियो नि सिस्टम, त्यो सिस्टममा ब्याचलरमा त्यति धेरै लागु हुँदैन। किनभने ब्याचलर भनेको चाहिँ कस्तो हो भन्दाखेरि अब एउटा कुरा त बिहानको क्लास अथवा दिउँसोको अलिकति क्लास हुन्छ होइन। अनि अर्को कुरा भनेको कलेजमा त्यति धेरै ध्यान दिएर पढिँदैन है, जेन्युन कुरा मैले गरेको। सो ध्यान दिएर नपढिसकेपछि के हुन्छ भन्दाखेरि नोट सोट खोज्न थालिन्छ, के के हुन थालिन्छ, कन्सेप्ट क्लियर भएकै हुँदैन कसैको पनि। त्यही भएर फर्स्ट इयरदेखि नै कन्सेप्ट क्लियर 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 गराउन ट्राई गर्ने जति सक्दो, जे सुकैको होस्। जस्तो मैले केमिस्ट्रीमा भ्यालेन्सी भन्यो भने भ्यालेन्सीको कन्सेप्ट क्लियर हुने, जसले गर्दा सेकेन्ड इयरमा एकदमै इजी होस्, जसले गर्दा थर्ड इयरमा इजी होस्, होइन? यो बिस्तारै कन्सेप्ट चाहिँ एकैचोटि पाइलअप हुने, एकैचोटि सबैलाई आउने भन्ने हुँदैन। एक एक दिनपछि बिस्तारै बिस्तारै हामीले त्यसलाई बिल्डअप गर्दै जानुपर्छ, होइन? त्यो अब म chemistry as a chemistry faculty भइसकेपछि मैले तिमीहरूलाई त्यो कुरा सिकाउँछु, कन्सेप्ट कसरी बिल्डअप गर्ने भनेर। त्यो कन्सेप्टले पछिसम्म आफूलाई काम दिन पऱ्यो कि। जस्तै मैले केमिस्ट्री मेजर लिएर फोर्थ इयर पढेँ, अब म मास्टर्स गरेर कतै ठाउँमा इन्डस्ट्रीमा काम गर्न जानु पऱ्यो अथवा फार्मास्युटिकल केमिस्ट्रीमा काम गर्न जानु पऱ्यो अथवा बाहिरै जानु पऱ्यो भन्यो भने त्यो मलाई मेरो एउटा के हुनु पऱ्यो त भन्दाखेरि त्यसको चाहिँ नलेज चाहिँ अलिकति राम्रो हुनु पऱ्यो बेसिक लेभलबाटै है। यो कुरा अलिकति यो हाम्रो उसकै कुरा भयो। अब यसमा चाहिँ हामीले अर्को कुरा जस्तो यहाँ नोट खोज्नु पऱ्यो, होइन? ब्याचलरमा अब त्यति धेरै कलेज गइँदैन, नोट सोट खोज्नुपर्छ, के के गर्नुपर्छ। सो त्यो गर्नको लागि चाहिँ तिमीहरू आएको छौ यहाँ हाम्रो मास्टरमा। सो अब यहाँनिर के गर्ने भन्दाखेरि तिमीहरूले अब यो त अब डेमो क्लास छ, होइन? सो यसलाई चाहिँ कसरी फाइदा उठाउने, यसको म त फाइदा उठाउने काम पनि तिमीहरूलाई सिकाइदिन्छु। कसरी भन्दाखेरि हाम्रो वेबसाइटमा तिमीहरूको लागि डेमो भिडियोहरू एकदमै अभाइलेबल छ मेरो विचारमा। अहिले हाम्रो नयाँ अपडेटेड वेबसाइटमा त्यहाँनिर गएर हेर्ने, www.hamromaster.comमा गएर त्यो अपडेटेड भिडियोलाई पैसा लाग्दैन। त्यसको लागि के गर्ने त, त्यसमा चाहिँ हाम्रो डेमो भिडियो छ क्यारे, जसमा सिलेबस डिस्कसन छ, कसरी पढाइ हुन्छ, कसरी पढ्ने भन्ने कुराहरू मैले अब स्पेसली मैले पढाएको कुरा, अरूको त मैले हेरेको छैन। सो हाम्रो केमिस्ट्री फ्याकल्टीको कुरा गर्ने हो भने त्यहाँनिर चाहिँ त्यो कुराहरू चाहिँ डेमोमा भनेको जस्तै यस्तै एउटा क्लास जुन फर्स्ट क्लास, त्यस्तो क्लास त्यहाँ अपलोडेड छ है। त्यो क्लासहरू हेर्ने, कसरी पढ्ने रहेछ भन्ने कुरा त्यसरी आइडिया पनि लिने। अनि अब एकदमै त्यति धेरै फी पनि छैन जस्तो लाग्छ मलाई, होइन? त्यो फी मिनिमम फी तिर्ने कतिको छ तिर्न तिमीहरूले सक्छौ, होइन? दुई तिन दिनको खाजा बचायो भने फी आइहाल्छ मेरो विचारमा। अनि त्यसपछि टक्क तिरेर के गर्ने भन्ने फर्स्टमै तिमीहरूले फर्स्ट स्टेप फर्स्ट है, यो क्लास रेगुलर लाइभ क्लास आउने फर्स्ट स्टेप होइन। स्टेप फर्स्टमा के गर्ने भन्दाखेरि रेकर्डेड भिडियो र पुराना रेकर्डेड भिडियो र के गर्ने त, यो हाम्रो नोट छ, hand written chapter wise note छ, यो पनि च्याप्टर वाइज भिडियो छ, यो दुइटालाई एक्सेस गरिहाल्ने पहिला सुरुमा है। आफूले यो दुइटालाई एक्सेस गर्यो भने जस्तै मैले अब स्ट्रक्चर एन्ड प्रोपर्टी भन्ने फर्स्ट इयरको केमिस्ट्रीको अर्ग्यानिक केमिस्ट्रीको फर्स्ट च्याप्टर पढाउन थालेँ भने त्यसको रेकर्डेड भिडियो छ पहिलाका इयरका, गएर रेकर्डेड भिडियो एकचोटि तिमीले हेऱ्यौ र क्लासमा आयो भने त तिमी त पुरै एक्सपर्ट हुन्छौ त्यसको। हो, त्यही भएर त्यो दुईचोटि हेरिसकेपछि पढाउने कन्टेन्ट र कुरा त त्यही नै हो, मैले भए पनि त्यो कन्सेप्टलाई तिमीले एकदमै क्लियरली बुझ्छौ। त्यो काम चाहिँ मेरो विचारमा एकदमै राम्रो हो जस्तो लाग्छ, तिमीहरूले त्यसलाई फलो गर्नु, होइन? पहिला सुरु नोट र रेकर्डेड भिडियो। नोट चाहिँ अब नोट म्यान्डेटरी छैन केमिस्ट्रीको लागि, यो किन म मैले पछि भन्छु, मैले पढाउने बेलामै तिमीहरूलाई के गरिदिन्छु त नोटहरू लेखाइदिन्छु पुरै आफ्नो आफूसँग। अब केमिस्ट्री पढ्ने टाइममा 9 to 10 मा के गर्ने, एउटा छुट्टै सेपरेट कपी बनाउने केमिस्ट्रीको, त्यसमा मैले यहाँ क्लासमा के के लेखाइदिन्छु त्यो कुराहरूलाई आफ्नो कपीमा नोट डाउन गर्ने, त्यति कुरा पढेर चुप्पो लाएर इक्जाम दिन जाने, अरू कतै पनि कपी किताब नोट केही हेर्न पर्दैन है। त्यो एउटा कुरा चाहिँ सजिलो छ केमिस्ट्रीको लागि I guess. अनि त्यसपछि त्यस्तो नोट सोट नोट भएन मलाई केही भएन, क्वेसन हेर्ने, अब नोट होइन क्वेसनलाई प्रिफर गर्ने। नोट मैले यहीँ लेखाइदिन्छु, चाहिने नोट जति इक्जामलाई चाहिन्छ जति हामीलाई पढ्न पर्छ, र क्वेसन हेर्न थाल्ने। अब क्वेसन कलेक्ट गर्ने, क्वेसनलाई हेर्न थाल्ने, जे मैले टपिक पढाएँ स्ट्रक्चर एन्ड प्रोपर्टी पढाएँ भने त्यसको क्वेसन हेरिहाल्ने, त्यसमा केही कन्फ्युजन भयो सोधिहाल्ने है। त्यति एक्टिभ चाहिँ हुने, त्यति एक्टिभ भयो भने हामीलाई खासै केही पनि गाह्रो छैन है त। फर्स्ट स्टेप यो गर्ने। स्टेप टूमा कहाँ जाने त हामी? स्टेप टूमा चाहिँ यो आफ्टर एडमिसनको कुरा गरेँ है मैले। एडमिसन भन्नुभन्दा पहिला के गर्ने, गएर डेमो भिडियो हेर्ने। हाम्रो मास्टरमा फर्स्ट इयरका धेरैवटा डेमो भिडियोहरू छन्, युट्युबमा पनि छ, युट्युबमा धेरैवटा भिडियोहरू पनि छ, डेमो मात्रै होइन, त्यहाँ रिप्रेजेन्टेटिभ भिडियो छ, गएर हेर्ने कस्तो लाग्छ क्लासेसहरू, because तिमीहरू त फर्स्ट प्रेस छौ नि त हाम्रो मास्टरमा। सो कस्तो लाग्छ, केही सजेसनहरू तिमीहरूले दिन पऱ्यो भने पनि you can also give होइन। तिमीहरू अहिले यहाँ जुन ग्रुपमा छौ त्यहीँ भन्दा पनि हुन्छ होइन। अब यो तिमीहरू फ्रेन्डली हुनु पऱ्यो नि त क्लासेसहरू। सो त्यसरी मैले चाहिँ अपडेट गर्ने गरेको छु होइन केमिस्ट्रीमा। जस्तै मैले जस्तो एक्जिस्टिङ पढाइराखेको छु त्यो यदि तिमीहरूलाई नहुन पनि सक्छ नि स्टुडेन्टहरूको लागि त, different student needs different approach of teaching होइन। हो त्यसको लागि चाहिँ हामी आफै पनि अपडेटेड हुन्छौँ। सो तिमीहरूको एकदमै त्यो सजेसनको चाहिँ मैले अपेक्षा गरेको छु होइन पढ्दाखेरि। त्यसपछि अब स्टेप टूमा के गर्ने भने जतिखेर लाइभ क्लास हुन्छ टक्क आउने, यो रेकर्डेड भिडियोबाट गरेका एउटा रफ कपीमा रफ जस्तो बनाए नै हुन्छ र लाइभ क्लासमा आएपछि त्यसको नोट बनाउने। इच क्लासको मैले तिमीहरूलाई यो वान नोटको पिडिएफ पनि पठाइदिन्छु होइन, त्यो हाम्रो ग्रुपमा त्यो, नत्र भए अब हाम्रो वेबसाइटमा पनि अपडेट हुन्छ त्यो, बिस्तारै हामी ओरिएन्टेसन गरौँला तिमीहरूलाई त्यो होइन। अनि त्यसपछि त्यहाँबाट पनि एक्सेस गर्न पाउँछौ। बत्ती सत्ती गयो भने त्यो वेबसाइटबाट त्यो पिडिएफ हेर्न पनि पाइन्छ। ए जस्तै आजको क्लासको यो पिडिएफ हो भने मैले तिमीहरूलाई ग्रुपमा पठाइदिन्छु, आइदर हाम्रो वेबसाइटमा पनि अपलोड हुन्छ होइन। सो त्यसरी चाहिँ आफू अपडेटेड हुनु पर्यो क्लासमा, अप टु डेट हुने है त। अनि त्यसपछि अब तिमीहरूको लगभग अब अहिले नै हामीले एस्टिमेट गर्दाखेरि मैले एउटा रुटिन बनाउँछु एस्टिमेसनको, आफूलाई मेरो एस्टिमेट कति दिनमा चाहिँ तिमीहरूको कोर्सलाई मैले भ्याउने अथवा कति दिनमा चाहिँ सक्ने भनेर। सो त्यो सक्ने जुन टाइम पिरियड छ त्यो टाइम पिरियडमा हामीले सक्छौँ, प्रोभाब्ली 30 to 35 days लाग्ला होइन तिमीहरूको क्लास सक्नको लागि। ओके, यो पिरियडमा अब यहाँ 2-4 दिन तलमाथि हुनसक्छ। यो पिरियडमा हामीले मैले चाहिँ तिमीहरूलाई चाहिँ कम्प्लिट केमिस्ट्रीको कोर्स चाहिँ सकाइदिन्छु होइन, विथ अब सोल्युसन। तिमीहरूले कति चाहन्छौ, कति चाहिँ तिमीहरूको डेप्थमा नलेज जान्छ भन्ने कुरा चाहिँ तिमीहरूले कति मसँग इन्टरेक्टिभ हुन्छौ र कति सोध्छौ भन्ने कुरा हो है त। नत्र भए प्रोभाब्ली यति जति क्लासेस लाग्ला। अनि त्यसपछि यो दुईवटा काम चाहिँ गरिहाल्ने है त फर्स्ट इयर स्टुडेन्टहरू। If you तिमीहरू चाहिँ अब यो डेमो पछि त पेड ग्रुप हुन्छ, 4-5 दिनको डेमो, कति दिनको डेमो हुन्छ। त्यसपछि हाम्रो के हुन्छ त, पेड ग्रुपमा तिमीहरू इनरोल हुन्छौ। यो पेड ग्रुपमा इनरोल हुनलाई पे गर्नु पर्यो। पेमेन्ट गर्नलाई हाम्रो मास्टरको त्यो जुन नम्बर छ त्यसमा तिमीहरूले कन्ट्याक्ट गर्न पनि सक्छौ होइन। त्यसो गर। अब त्यसपछि के गर्ने भने यो त हाम्रो क्लासका यताउताका कुराहरू भए होइन। अब अरू मैले हाम्रो मास्टरको बारेमा केही कुरा गरिनँ। अब हामीले चाहिँ केमिस्ट्रीको बारेमा कुरा गरौँ अलिकति, ल हेर है त। अब chemistry as you all know, हाम्रो केमिस्ट्रीमा तिनवटा पोर्सनहरू छन्। के के पोर्सनहरू हुन्? First portion is inorganic, organic र अहिलेबाट क्वेसन प्याटर्नहरू सबै बुझिहाल्यो भने यो फोर्थ इयरसम्म काम लाग्ने कुरा हो होइन। सेकेन्ड इयरसम्म त अभियसली सबैलाई काम लाग्ने कुरा हो। थर्ड इयरपछि तिमीहरूले अब के चुज गर्छौ त्यो तिमीहरूमा डिपेन्ड। अब इनअर्ग्यानिक केमिस्ट्री सबैबाट क्वेसन कसरी आउँछ भन्दा क्वेसन आउने भनेको चाहिँ एउटा लङ क्वेसन आउँछ दुईवटा, जसमा हामीले गर्ने एउटा, यो चाहिँ आस्क्ड, यो चाहिँ एटेम्प गर्नुपर्ने है। ल, लङ क्वेसन दुईवटा आउने रहेछ, एउटा गर्ने, एउटा चाहिँ गर्ने। कति मार्क्सको? 9 मार्क्स चाहिँ तिमीहरूको इनअर्ग्यानिक र अर्ग्यानिकबाट आउँछ भने यो लङ क्वेसन 10 मार्क्स चाहिँ केबाट आउँछ त? फिजिकलबाट आउँछ है त। ल, यस्तो कुरा छ। क्वेसन प्याटर्नको मैले अलिकति कुरा लेख्थेँ, क्वेसन प्याटर्न। अब लङ क्वेसनको कुरा भयो, सर्ट क्वेसन कतिवटा सोध्छ हामीलाई? आक्स चाहिँ 9वटा सोध्छ, 9वटा सोध्छ भने यो गर्नुपर्ने चाहिँ टोटल 6वटा। यसको मार्क्स चाहिँ 4 इच है त। 6 चौको 24, 24 र 10ले के हुन्छ त, के भयो त हाम्रो भन्दा 34। 34 मार्क्स चाहिँ तिम्रो फिजिकलबाट आउने भयो। सो फिजिकलले कति मार्क्स क्यारी गरेको रहेछ त? 34 मार्क्स। अर्ग्यानिक मार्क्स, अर्ग्यानिकले कति मार्क्स क्यारी गरेको छ त? 33 मार्क्स। र फिजिकल सरी इनअर्ग्यानिकले कति मार्क्स क्यारी गरेको रहेछ त? 33 मार्क्स। यसरी हाम्रो टोटल मार्क्स कति भयो त भन्दाखेरि 100 मार्क्सको चाहिँ हामीले सल्भ गर्ने होइन। अब तिमीहरूको एउटा प्र्याक्टिकल हुने भयो 50 मार्क्सको। यसरी क्वेसन चाहिँ यसरी आउने भयो है त। एकदमै यो फ्रेन्डली क्वेसन किन छ भने अब धेरै आत्तिनु पर्ने कुरा छैन। ल हेर, अलिकति मैले हाइलाइट नै गरिदिएँ, यो आक्सलाई चाहिँ हाइलाइट गरिदिन्छु है त। ल हेर त, अब एउटा कुरा म एकदमै यहाँनिर तिमीहरू नआत्तिने, केमिस्ट्री पढ्दा आत्तिने केही पनि कारण छैन, किन पनि म भनिदिन्छु। ल हेर है त, अब किन नआत्तिने भन्दा लङ क्वेसन तिमीहरूको इच पोर्सनबाट कति आउँछ त भन्दाखेरि लङ क्वेसन जुन छ नि त्यो लङ क्वेसन चाहिँ दुईवटा आउँछ एउटा पोर्सनबाट, 2 from each portion. Each portion भनेको इनअर्ग्यानिकबाट दुईवटा, अर्ग्यानिकबाट दुईवटा, फिजिकलबाट दुईवटा है। त्यसबाट हामीले एक एकवटा गर्ने भएपछि तिनवटा लङ क्वेसन त के आयो त हामीलाई फाल्टै आयो होइन। तिनवटा लङ क्वेसन चाहिँ के भयो त हामीलाई भन्दाखेरि गर्नु नपर्ने चुजमा आउने भयो। सो तिनवटा लङ क्वेसनको कति हुने भयो? 9 दुना 18 र 10ले 28 मार्क्स त तिमीलाई के आउने भयो त?
यो चुज क्वेसनको मात्रै कुरा गरेँ है, हामीलाई चुज नै कति आउँदो रहेछ, 28 मार्क्स चाहिँ कहाँबाट आउँदो रहेछ त? चुज आउँदो रहेछ तिनटै पोर्सनबाट, तिनवटा पोर्सनबाट। किनभने इनअर्ग्यानिकबाट दुईवटा क्वेसन आउँछ, एउटा गर्ने, एउटा क्वेसन चुज भएपछि 9 मार्क्स भयो, इनअर्ग्यानिकको 9 मार्क्स, फिजिकलको 10 मार्क्स र अर्ग्यानिकको 9 मार्क्स गरेर टोटल कति मार्क्स भयो तिमीलाई? 28 मार्क्स यहाँ चुज आयो। लङ क्वेसनको कुरा गरेँ, लङ क्वेसन। ल हेर, अब सर्ट क्वेसन कतिवटा चुज आउँछ होला त, हिसाब गर्न सक्छौ तिमीहरूले है। यसरी आफू क्यालकुलेटिभ वेमा जाने हो कि, त्यस्तो स्ट्रेस लिएर केही गरेर पढ्ने होइन, एकदमै फ्लोमा पढ्ने सबैजना है। ल हेर, सर्ट क्वेसन चाहिँ कति को आउँदो रहेछ भने तिम्रो 9वटा क्वेसन आउनेमा तिमीले कतिवटा गर्छौ? 6वटा गर्छौ। एउटा पोर्सनबाट 3वटा क्वेसन त चुजमै आउने रहेछ भनेपछि तिनवटा पोर्सनबाट कतिवटा क्वेसन चुजमा आयो? 9वटा क्वेसन चाहिँ चुजमा आयो। 9वटा क्वेसनको कति मार्क्स भन्दा हामीले 4 मार्क्स, 9 चौको 36 marks. So short question total 36 मार्क्सको चाहिँ के आउने रहेछ त भन्दाखेरि हाम्रो चुज आउने रहेछ। ए यत्रो क्वेसन चुज आउने रहेछ है, यो कुरा बुझ्नु पर्यो। ल 64 मार्क्स त तिम्रो के मात्रै आउँदो रहेछ त? चुज मात्रै आउने रहेछ। 100 मार्क्स क्वेसन सल्भ गर्नुपर्ने ठाउँमा 64 मार्क्स त चुज मात्रै आउँदो रहेछ केमिस्ट्रीमा। यो त चुज गर्न मिल्ने तिमीले भनेपछि तिमीले के गर्न, तिमीले यहाँबाट के बुझ्नु पर्यो भने तिमीले के भन्छ अरे केमिस्ट्री पढ्दाखेरि सबै च्याप्टरहरू पढ्न पर्छ भन्ने छैन। तिमीले एकदमै क्यालकुलेटिभ वेमा आफू अलि स्मार्ट भएर पढ्यौ भने नि तिमीले यो 64 मार्क्स त तिमीले नपढे पनि भयो नि त। 64 मार्क्स क्यारी गर्ने क्वेसन प्रोभाब्ली त हामीलाई 64 मार्क्समा त केही नै थाहा नभए पनि 40 मार्क्स त यो क्वेसन भन्ने त परिहाल्छ नि। त्यही भएर चुज क्वेसन धेरै छ होइन। सिस्टमेटिक वेबाट पढ्यो भने पास हुनको लागि हामीलाई केही पनि गाह्रो छैन है त। यो कुरा लिएर एकदमै मोटिभेटेड फिल गरेर क्लासमा आउँछ भन्ने मैले सोचेको छु होइन। 64 मार्क्स आउँदो रहेछ सल्भ के अरे चुजमा 100 मार्क्स गर्ने। सो 64 मार्क्स चाहिँ हामीलाई बेनिफिट छ। ल यो कुरा बुझ्ने। अब यही कुराहरू हो, मैले इनअर्ग्यानिकमा के के छन्, फिजिकलमा के के छन्, अर्ग्यानिकमा के के छन्, यो कुराहरूको सिलेबस मैले अहिले लेखाइनँ, तिमीहरूले गएर डेमोमा हेर्ने है। हाम्रो वेबसाइटमा पनि छ, हाम्रो मास्टरको युट्युब च्यानलमा गएर BSc first year chemistry syllabus हाम्रो मास्टर भनेर सर्च गऱ्यो भने युट्युबमा फर्स्टमै तिमीहरूले त्यहाँ देख्छौ पनि है त। यो काम चाहिँ गरिहाल्नु पर्यो। अनि त्यसपछि तिमीहरूले त्यो सिलेबस चाहिँ प्रोभाइड, मैले चाहिँ के भन्छु भने टियुको वेबसाइटमा सिलेबस छ, यदि तिमीहरूसँग सिलेबसै छैन भने बिएससी फर्स्ट इयरको सिलेबस गएर स्टेसनरीमा प्रिन्ट गर्ने टियुको वेबसाइटबाट। तिमीहरूले भेटेनौ भने मलाई भन्ने, म दिन्छु तिमीहरूलाई वेबसाइटलाई, वेबसाइट त्यो डाउनलोड गरेर फाइल मैले तिमीहरूलाई पठाइदिने भएँ है। त्यो चाहिँ डाउनलोड गरेर प्रिन्टै गरे नै हुन्छ कि, किनभने सिलेबस ओहो यो पढियो यो पढियो भनेर टिक लाउँदा एकदमै राम्रो हुन्छ होइन। मैले फिल गरेको कुरा हो एज अ स्टुडेन्ट, म पनि स्टुडेन्टै हो हेर। ल अब यसमा हामीले कसरी जाने भन्ने कुरा अलिकति अब हेरौँ होइन, कसरी पढ्ने। यो त अब हाम्रो सिलेबसका कुराहरू भए, यति क्वेसन क्यारी गर्दो रहेछ होइन, यो कुरा हामीलाई थाहा भयो। ल अब क्वेसन प्याटर्न बुझ्यो सबैले? भन त क्वेसन यो अहिलेसम्मको पोर्सनमा केही छ कसैलाई सोध्नु पर्ने? इफ छ भने मलाई एकदमै सोद्धा हुन्छ है त मजाले। ओके, यहाँ उ गर्नुभएको रहेछ, मैले अलिकति सरी है, मैले यो च्याट पढ्न पाइनँ। यो 13 मिनट हुँदै सोध्नु भएको रहेछ। सो सपनाजीले सोध्नु भएको छ, सर रेकर्डेड भिडियो अभाइलेबल छ कि नै? स्पेसली एकदमै अभाइलेबल छ, अहिले भर्खरै लिनुभयो भने पनि तपाईँले पढ्न सक्नुहुन्छ होइन। ब्याक इक्जामको लागि त मजाले पनि मजाले नै पुग्छ त्यो। सो अहिलेबाट प्रिपेयर गर्नु पऱ्यो, किनभने यहाँ अब धेरै तिमीहरू रेगुलर के भन्छ अरे रेगुलर स्टुडेन्टहरू पनि छौ होइन। रेगुलर स्टुडेन्टहरू लाई चाहिँ अलिकति फोकस्ड वेमा अलिकति पछाडिसम्म जान सक्छ क्लास, तर के भन्छ अरे ब्याक स्टुडेन्टहरूले चाहिँ म्याक्सिमम् रेकर्डेड भिडियोलाई चाहिँ फोकस गर्नु पर्यो है त। ल अब यहाँ भन्नु पनि भएको रहेछ, हाम्रो सरले भन्नुभयो होला I guess. Okay, त्यहाँनिर गएर कन्ट्याक्ट गर्दा हुन्छ है त मजाले। ल अब मैले चाहिँ कसरी पढाउँछु त त्यो कुरा अलिकति हेरौँ हामी होइन।
सो हामीले अरू कुरा त सबै कुरा गरिहाल्यौँ। यो सिलेबस एकचोटि हेर तिमीहरूले के छ भन्ने कुरा मात्रै, इनअर्ग्यानिकमा, फिजिकलमा, अर्ग्यानिकमा के के रहेछ भन्ने कुरा। मैले इच च्याप्टर पढाउँदाखेरि योबाट जस्तै इनअर्ग्यानिक पोर्सन सुरु गरेँ भने त्यसको सिलेबस लेखाइदिन्छु क्या सुरु गर्ने बेलामा चाहिँ। अहिले त्यो लेखाएर त्यो टाइम वेस्ट एप्रोप्रिएट पनि हुँदैन होइन, सिलेबस लेखाउने कुरा पनि होइन, हेर्ने कुरा हो। ल अब हेर, अब हामीले पढ्ने कसरी है, how to study. स्टडीको एउटा सिस्टम बनाउनु पऱ्यो कि स्टडी गर्ने। यो सिस्टम बनायो बल्ल भनेदेखि चाहिँ अलिकति आफूलाई पनि सजिलो हुन्छ होइन, मार्क्स पनि गुड स्कोर गर्न सजिलो हुन्छ, त्यस्तो गाह्रो हुँदैन। पहिला सुरुमा तिमीहरूसँग टेक्स्ट बुक छ कि छैन? टेक्स्ट बुक अथवा तिमीहरूसँग होला रिफ्रेसर होइन, यो फर्स्ट हो। त्यसपछि हामीलाई चाहियो old is gold new edition. अनि त्यसपछि के चाहियो त भन्दाखेरि हामीसँग अब नोट्सहरू तिमीहरूको कलेजले बिस्तारै लेखाउँदै जान पनि सक्छ इफ तिमीहरू रेगुलर छौ भने। If partial छौ भने तिमीहरूसँग नोट्स अलरेडी हुन पनि सक्छ, छैन भने हाम्रो मास्टरको वेबसाइटमा कम्प्लिट ह्यान्ड रिटन नोट पनि छन् होइन, स्टुडेन्टले नै लेखेको, स्टुडेन्ट फ्रेन्डली, यो क्लासकै नोटहरू हुन् तिनीहरू। अनि त्यो मैले गाइड गरेर लेखाइदिएको छु त्यहाँ नोटहरू, एकचोटि हेर। अनि काहीँ केही कन्फ्युजन भयो भने त्यसलाई पनि मलाई नै डिरेक्टली सोद्धा हुन्छ है त। अब अर्को कुरा यो म भनिहाल्नु सम्झ्या बेलामा होइन, जस्तो अब क्लास स्टार्ट भइसकेपछि क्लासको टाइम कुरेर बस्ने होइन, क्वेसन सोध्नको लागि मलाई पर्सनली म्यासेज गरिहाल्ने है त। म त्यस्तो एन्सर दिनलाई म अकमकाउँदिनँ, के भन्छ अरे एन्सर मजाले दिन्छु होइन, मलाई भन्न आयो भने त्यो जे भए पनि तिमीहरूले क्वेसन आउने बित्तिकै डिएम गर्नु पर्यो अथवा ग्रुपमा सोध्नु पर्यो। तिमीहरूको अब बिस्तारै पेड ग्रुप हुँदै जान्छ नि, त्यो ग्रुपमा सोध्नु पर्यो होइन, एकदमै नलजाइकन होइन, इन्टरेक्टिभ वेमा चाहिँ क्लास हामीले चाहिँ गर्छौँ है त। त्यो क्लास गऱ्यो भने चाहिँ के हुन्छ भने तिमीहरूलाई एक सबभन्दा बढी फाइदा तिमीहरूलाई हुन्छ। मलाई चाहिँ के फाइदा हुन्छ भने तिमीहरूले क्वेसनै सोध्दैनौ भने मलाई फाइदा हुन्छ होइन। सो त्यो फाइदा मलाई लिनु छैन, त्यही भएर क्वेसन एकदमै सोधेर चाहिँ के गर्नु पर्यो भन्दाखेरि क्लास जति सक्दो इन्टरेक्टिभ बनाउनु पर्यो, जति सक्दो डेप्थमा जानु पर्यो कि। एउटा कुरा एकजनाले सोध्यो भने अर्को कुरा अर्कोजनाले सोध्यो भने त्यो क्लास एकदमै रमाइलो पनि हुन्छ, पढ्न नि जागर लाग्छ, एकदमै डेप्थमा पनि गइन्छ है त। फर्स्ट इयरमा जति डेप्थमा हामी गयौँ त्यति सेकेन्ड थर्ड इयरको लागि एकदमै हामीलाई फाइदा हो, त्यो आफैलाई फाइदा है त, बिल्डअप हुने फाइदा। त्यही भएर सबै कन्सेप्टहरू पढाउँदै जाँदाखेरि त्यो याद नहुन पनि सक्छ, सबै कन्सेप्टहरू नआउन पनि सक्छ फ्लोमा होइन, त्यही भएर तिमीहरूले त्यो सम्झाइदिन पनि सक्छौ है त। एकदम मैले भन्नु खोजेको एकदमै इन्टरेक्टिभ हुनु पर्यो। र अर्को कुरा अब ल पहिला सुरुमा मलाई भन त तिमीहरूसँग बुक रिफ्रेसर के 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 छ, कोहीसँग त्यहाँ अहिले छ भने यसो मलाई भन त, के किनेको छौ के छ, यसो म सर्वे गरौँ न। ल भन त, बोल ल बोल, एक दुईजना बोल त।
टेक्स्ट बुक छ सर।
ओके, कसको टेक्स्ट बुक छ भन त? Fundamental chemistry?
BSc chemistry पुरै छ।
ए ओके, हाम्रो भीष्मराज सरहरूको हो? भीष्मराज पाण्डे,
विष्णु मिश्र, सुभाष कुमार चापागाई र विष्णु मिश्र।
ए ए ओके ओके ओके, ल ठिक छ त्यो बुक पनि। सो बुक सकेसम्म तिमीहरूलाई एउटा मैले के रिकमेन्डेसन गर्छु भने होइन, यो टेक्स्ट बुकै फलो गर, रिफ्रेसर सकेसम्म फलो नगर। किनभने रिफ्रेसरमा टेक्स्ट बुक त्यो खासमा यो हामीले नेपाली राइटर जो जो हुनुहुन्छ उहाँहरूको टेक्स्ट बुक पनि के हो त भन्दाखेरि बाहिरको अलिकति मेजर बुकहरू जुन छ त्यसबाट के हो त भन्दा अलिकति त्यसकै रिफरेन्समा लेखा हुन्छ। अनि त्यो रिफ्रेसरहरू जुन हुन्छ त्यो चाहिँ नेपाली राइटरको बुकको रिफरेन्समा लेखा हुन्छ, भने त्यो थर्ड कपी भयो रिफ्रेसर। रिफ्रेसर लेख्ने चाहिँ कस्तो हो भन्दाखेरि फेरि स्टुडेन्टहरूले हो, जसमा चाहिँ हाम्रो टिचरहरूको कारणले गर्दाखेरि यो चाहिँ बिटर टुथ भने मैले तिमीहरूलाई होइन भन्नु खोजेको रिफ्रेसरमा अलिकति मिस्टेक्सहरू धेरै मैले भेटेको छु होइन। सो अब एन्सरको लागि रिफ्रेसर ठिक छ, जस्ट विथ फर हेल्पको लागि मात्रै ठिक छ। टेक्स्ट बुक चाहिँ कन्सेप्टको लागि एकदमै राम्रो छ, त्यही भएर टेक्स्ट बुकै एउटा किन्दा राम्रो, त्यति धेरै महँगो टेक्स्ट बुक नै छैन। अब तिमीहरू केमिस्ट्री नै पढ्छु म भन्ने मान्छेहरूको लागि हेर है, केमिस्ट्री म खत्रै पढ्ने हो, अरू कुरा मलाई थाहा छैन भन्ने।
सर, त्यो इनअर्ग्यानिकको लागि सत्य प्रकाश कस्तो छ?
टेक्स्ट बुकै हो भने राम्रो छ।
तिनवटा टेक्स्ट बुक मैले देखाएको छु अहिले बजारमा मेनली।
अनि मोरिसन बोइड अनि बिएस बलको सर।
मोरिसन बोइड त अर्ग्यानिकले त त्यो त राजा नै भयो नि।
सर, यो लेख्ने कसरी हो र? यो फर्स्ट इयरमा जति लेखे पनि मार्क्स आउन्न।
ए, त्यो त मैले सिकाउँछु नि, पख न। ल हेर, अब त्यो डिस्कसन पख एकछिन, म मेरो कुरा राख्छु अनि तिमीहरू डिस्कसनको टाइम हामीसँग छ होइन, अनि त्यसो डिस्कस गरौँला है त दिवस। ल, इनअर्ग्यानिकको लागि तिमीहरूले यो जेडी ली भन्ने बुक छ अथवा एफए कटनको बुक छ है त। यो वेबसाइटतिर पायो भने यो बुक फलो गर्दा पनि हुन्छ। अब कसैलाई एकदमै डेस्परेटली पढ्न मन छ भने मसँग कन्ट्याक्ट गर, मैले यो बुक उपलब्ध गराइदिन पनि सक्छु है त। अनि त्यसपछि अर्को यो अर्ग्यानिकको लागि अहिले हजुर?
सर, प्राइस कति हो? बुकको प्राइस?
ए, त्यो त्यस्तो म हाम्रो मास्टरको स्टुडेन्टलाई फ्री। ल, त्यो पिडिएफ भन्न खोजेको मैले, बुक नै टेक्स्ट बुक नै त मलाई एउटा मलाई चाहिहाल्यो होइन, पिडिएफ भन्न खोजेको मैले है। त्यस्तोलाई त के प्राइस लिने हो र। ल, अनि यो फिजिकलको लागि चाहिँ अब तिमीहरू फिजिकल केमिस्ट्री नै पढ्ने हो भने चाहिँ पढ, यो म्यारोन एन्ड प्रोटोन भन्ने छ, प्रोटोन होइन, यसको बुक छ, यो बुक पढ्दा राम्रो है त। यो चाहिँ ब्याचलरभरिलाई काम लाग्छ। मोरिसन बोइड त ब्याचलर मास्टर्स पिएचडी गर्न जाँदा नि काम लाग्छ होइन। अब मास्टर्स गऱ्यो भने त्यहाँ जेरी मार्च भन्ने पढ्नुपर्छ अर्ग्यानिकको लागि चाहिँ। अब नत्र भए चाहिँ ब्याचलरको लागि चाहिँ यति तिनवटा बुक पढ्यो भने फर्स्ट सेकेन्ड थर्ड फोर्थको लागि नै के हुन्छ त भन्दा इनफ हुन्छ। तर यहाँ गाह्रो कुरा के छ भन्दाखेरि यो तिनटै बुकहरू एकदमै सर्टेज छ बजारमा होइन। तिमीहरूले पायो भने लाइब्रेरीमा, अब अहिले के हेर म तिमीहरूलाई एउटा आइडिया सिकाइदिन्छु। जस्तो तिमीहरूको लाइब्रेरी कार्ड बनिसक्यो होला, गएर लाइब्रेरीमा एकदमै त्यो खोज्ने मजाले तिनवटा बुकहरू कहाँ कहाँ छ। मोरिसन बोइड पाइन सकिन्छ मेरो विचारमा, म्यारन प्रोटोन र जेडिली पाइन्छ, जेडिली र एफए कटन पाइन्छ, म्यारन प्रोटोन मैले पनि भेटाएको छैन होइन, मैले किनेको छैन त्यो चाहिँ, because म त्यति फिजिकलको फन्ड होइन मेरो होइन, त्यही भएर अर्ग्यानिकका चाहिँ दुईटै बुकहरू छन् मसँग। अनि यो चाहिँ तिमीहरूले लाइब्रेरीमा गएर खोज्ने, लाइब्रेरी कार्ड बनिसकेको छैन भने बनाउने, लाइब्रेरी कार्ड बनाएर त्यो मजाले आफूले बुक ल्याउने, कहिलेसम्म डेट छ रिन्यू गराइ गरे गर्ने बरु होइन। अब के के छ त्यो तिमीहरू आफू भित्रको जियो पोलिटिक्स कलेजको लाइब्रेरीको मिलाऊ आफै, त्यसरी पढ्दा चाहिँ राम्रो हुन्छ है त। मैले पहिला चाहिँ त्यसरी पढेको थिएँ, म मोरिसन बोइड नकिनुन्जेलसम्म, त्यो तिमीहरूलाई टिप्स दिएको मैले। ल, अनि ओल्ड is gold किनिहाल्नु पऱ्यो, ओल्ड is gold maybe आइसक्यो होला बजारमा नयाँ होइन, अपडेटेड प्रिभियस इयरको क्वेसन भएको ओल्ड is gold चाहियो। त्यो ओल्ड is gold ल्याइसकेपछि तिमीहरू के गर्नु, पढ्न रेडी भयो। अब क्लास आइसकेपछि अब के गर्ने भने मैले अहिले भनिहालेँ, एउटा कपी बनाउने केमिस्ट्रीको लागि छुट्टै। अब पहिला म रेकर्डेड भिडियो हेरेर रफमा नोट बनाउँछु भने अर्को रफ कपीमा केही नोटहरू बनाउने, यहाँ आएर त्यो नोटहरूलाई ट्याली गर्न पनि सक्छौ तिमीहरूले, तिमीहरूको त्यो इच्छा होइन कतिको।
सर, जसको ब्याक लाग्छ नि उसले पनि फेरिदेखि ओल्ड is gold किन्नुपर्छ?
ए पर्दैन, त्यसको लागि चाहिँ तिमीले यसो गर न, ब्याकको लागि के गर भने तिमीसँग एउटा ओल्ड is gold त होला होइन?
हजुर।
हो, अब त्यो ओल्ड is gold छ भने त्यो ओल्ड is गोल्डमा नभएका पास्ट क्वेसनहरू चाहिँ यसो खोज होइन, अनि खोजिसकेपछि त्यो पास्ट क्वेसनहरूलाई पढ। अब नयाँ स्टुडेन्ट, अहिलेका नयाँ स्टुडेन्टहरू, रेगुलर स्टुडेन्टहरूको लागि पनि पहिलाको ओल्ड is gold छ भने त्योभन्दा पछिका क्वेसन चाहिँ आफूले पिडिएफमा राख्ने हो कि अथवा क्वेसन पेपरै खोज्ने हो कि, त्यो अब काम गर्नु पर्यो है त। ओल्ड is गोल्डै किन्नुपर्छ भन्ने छैन, बुझ्यौ नि?
हुन्छ सर। हजुर सर।
ल, त्यसो गर्नु पर्यो है। अनि त्यसपछि ब्याक स्टुडेन्टहरूको लागि पनि तिमीहरू इनरोल हौ नहौ, पे गर नगर त्यो मलाई मतलब भएन, तर तिमीहरूले के गर भन्दा ब्याक न यो न्यू एडमिसन जेसुकै होस्, तिमीहरूलाई मेरो नम्बर यहाँ हेर, नम्बर यहाँ छ है, मेरो जति सक्दो म हेल्प गरौँ भन्ने मेरो उद्देश्य हो। 447 9810330447। यसमा तिमीहरूले यहाँ हाम्रो मास्टरमा पे गरेकाले मात्रै मलाई सोध्ने भन्ने होइन, सबैले सोध्ने। के कमी कमजोरी आयो भने bachelor in science as a होलमै होइन, अब सबैको मैले त्यो कन्टेन्ट त मलाई थाहा छैन होइन, सिबिजेड कम्बिनेसन हो मेरो, त्यो सिबिजेडमा चाहिँ फर्स्टदेखि फोर्थ इयर, फर्स्टदेखि फोर्थ इयरसम्म केमिस्ट्रीको र फर्स्टदेखि थर्ड इयरसम्मको बोटनी र जुलोजीको क्वेसनहरू केही छ भने मजाले सोधै हुन्छ है। मलाई त्यस्तो त्यो पे गरेर सोध्ने यताउता भन्ने होइन, जस्ट एज अ त्यो एउटा फ्यामिली जस्तो बन्नु पऱ्यो क्या यहाँ है त। फ्यामिलीवाला त पैसा तिर्दैनन् नि त, हो कि नै? त्यस्तो चाहिँ जानु पऱ्यो है त। यसरी चाहिँ तिमीहरूले क्वेसन सोध्ने। अब त्यो इन्टरेक्टिभ कति हुन्छ तिम्रो कुरा हो त्यो चाहिँ है त। मैले दिने कुराहरू मैले मजाले दिन्छु। ल, अब त्यसलाई चाहिँ के गर्ने भने जुन टपिक पढाउने छ नि, जस्तै हजुर ल दिवसले भन त।
सर, मैले यदि पास्ट 10 इयरको क्वेसनहरू प्र्याक्टिस गरेँ भने त्यतिले मात्र पुग्छ कि कस्तो हो?
Yes, good question. 2070 जुन छ नि, 70भन्दा यताका क्वेसन चाहिँ प्र्याक्टिस गर्नु पर्यो। किन भन्छौ भने 2006।
सर, तपाईँसँग क्वेसन पेपरको छ पिडिएफ?
त्यो मसँग त छैन, यहाँ हाम्रो मास्टरमा अब बुझ्नुपर्छ त्यसको चाहिँ है। तिमीहरूलाई अर्को एउटा मैले एक्सेस दिन्छु, हेर त। क्रोममा जाऊ होइन, अनि यो bscnotes.com भन्ने छ, बुझ्यौ नि? त्यहाँनिर चाहिँ हाम्रो क्वेसन ब्याङ्कै छ क्या। कतिसम्मको क्वेसन छ मलाई थाहा भएन होइन। इफ तिमीहरूलाई क्वेसन ब्याङ्क अपडेट गरेका छन् कि छैनन् तिनीहरूले मलाई थाहा भएन, त्यो कसको वेबसाइट हो पनि मलाई थाहा छैन है।
सर, मैले हेरेको त्यहाँ 60बाट 72 यस्तै यस्तैसम्म छ कि।
ए, त्यति मात्रै रहेछ। ओके, त्यो अब मसँग होला कति भने तिम्रो 76 तिरको त होइन, 78 79सम्मको त मसँगै छ होला। त्यसपछिका अब त्यो खोजेर हामी डिस्ट्रिब्युट गर्छौँ त्यो है त। हाम्रो इक्जाम आउने बेलासम्म सबै कुराहरू डिस्ट्रिब्युट त भइसक्छ, क्वेसन ब्याङ्कहरू पनि, बुझ्यो नि? त्यो बिस्तारै त्यसलाई नहात्याउनु क्वेसन ब्याङ्कको लागि। ल ठिक छ। त्यो अनि मैले भन्दै थिएँ नि, 69बाट चाहिँ तिम्रो सिलेबस चेन्ज भएको हो होइन। ओल्ड कोर्स, त्यो ओल्ड कोर्स भनेर आउँछ नि, त्यो भनेको। अनि त्यसपछि 69 70भन्दा यताका क्वेसन चाहिँ एकदमै ध्वस्तै पार्न पर्यो है त। त्यो क्वेसनहरू अलमोस्ट हेरेर हुन्छ, सबै हेर्नुपर्छ भन्ने नि छैन होइन। अलमोस्ट हेऱ्यो भने तिम्रो मार्क्स चाहिँ आउँछ। अनि अब कसले सोधेको थियो मलाई मार्क्सै आएन, मार्क्सै आएन भनेर होइन। अब यस्तो हुन्छ हेर, यो ब्याचलरमा कपी चेक गर्ने तरिका चाहिँ त्यो तिमीले बुझ्नु पऱ्यो क्या। त्यो तरिका कस्तो छ भने सबैलाई काम लाग्ने कुरा है। त्यो तरिका तिमीले जुन कुरा हाइलाइट गरेर लेखाएको छौ नि, यदि हाइलाइट गरेर लेखाएको छौ भने त्यसको मार्क्स तिमीले पायौ। अब नत्र तिमीले थ्योरिटिकल, जस्तै तिमीलाई एउटा इक्जाम्पल मैले हाइलाइटको कुरा इक्जाम्पल मैले दिएँ है त। जस्तै तिमीलाई फिजिकल केमिस्ट्रीमा के सोध्यो भन्दाखेरि तिमीलाई काइनेटिक थ्योरी अफ ग्यास भनेर सोध्यो, काइनेटिक थ्योरी अफ ग्यास भनेर सोध्यो। यो एकदमै इम्पोर्टेन्ट टपिक हो। सोध्यो, यसको पोस्टुलेट्स लेख भनेर सोध्यो, लेख्यौ, 10वटा पोस्टुलेट लेखाएको छौ। तर तिमीले के गर्यौ भने नि 10वटा पोस्टुलेट्समा सबैमा ल्याङ्ग्वेज मात्रै लेख्यौ। अब यसमा रुट मिन स्क्वायर भेलोसिटी भनेको चाहिँ यो हो, अब यो रुट मिन स्क्वायर भेलोसिटीको फर्मुला चाहिँ यो हो भनेर तिमीले त्यसरी चाहिँ एउटा एक दुईवटा इक्वेसनहरू लेखा भए त्यसरी चाहिँ इक्जामिनरलाई जसरी भए पनि तिमीले के गर्नु पऱ्यो त भन्दाखेरि हाइलाइट गर्नु पऱ्यो क्या। तिम्रो एन्सर हाइलाइट हुनु पऱ्यो। अथवा तिमीले पोइन्टै लेखाएको छौ, 10वटा पोइन्ट लेखाएको छौ भने एउटा दुईवटा पोइन्टहरूमा भएका जुन जस्तै मोसन भन्ने होला होइन, अनि त्यसपछि कन्सट्यान्ट, यस्ता यस्ता जुन हुन्छ नि टर्महरू, यस्ता टर्महरूलाई चाहिँ तिमीले के गरिदिन सक्छौ त पेन्सिलले टक्क हाइलाइट गरिदिन सक्छौ। किन भनेर भन न बरु भन्दा तिम्रो इक्जामिनर के हुन्छ भने यहाँनिर छैनन् यो ब्याचलरमा त्यति धेरै इक्जामिनर राम्रो इक्जाम गर्ने इक्जामिनर नै होइन। अब सरहरूले गर्नुहुन्छ इक्जामिन गर्न चाहिँ त्यति धेरै इक्जाम यो पेपर इक्जामिनेसन चाहिँ त्यति थोरोली भएको जस्तो मलाई लाग्दैन है। अब म रङ हुन पनि सक्छु होइन। हो त्यही भएर चाहिँ तिमीहरूले चाहिँ त्यो ठ्याक्क मैले यहाँ हेर्ने बित्तिकै जस्तै यो पेजमा हेर्ने बित्तिकै मेरो आँखा कहाँ पऱ्यो, यहाँनिर हाइलाइटरमा पऱ्यो नि, अब यो आँखा पर्ने ठाउँमा लेख्नु पऱ्यो है। मेन कुरा भन्नु खोजेको त्यो मैले आँखा पार्न पऱ्यो। अर्को कुरा भनेको चाहिँ अब म्याक्सिमम् स्टुडेन्टको बानी के छ भने जस्तै मसित त 10 एउटा लङ क्वेसन मैले गरेँ, अनि त्यसपछि 6वटा सर्ट क्वेसन मध्ये मैले 5वटा सर्ट क्वेसन गरेँ। एउटा सर्ट क्वेसनमा चाहिँ के आएको थियो भने इन्थाल्पी भन्ने आएको थियो, तर मलाई आउँदै आएन क्या त्यो इन्थाल्पी भन्ने त्यो क्वेसन नै आएन, तर मलाई इन्थाल्पी भने चाहिँ थाहा छ भने अब यो एउटा क्वेसन छोडेर आउने होइन नि त, इन्थाल्पीको बारेमा ऱ्याङडुङ लेखिदिने हो कि, एउटा पनि क्वेसन छोड्ने चाहिँ हुँदै होइन। मेरो त्यही हो मोटो। क्वेसन नछोडिसकेपछि के हुन्छ भने तिमीलाई मार्क्स दिने ठाउँ हुन्छ। अब मानिलियो तिमी केही गरे एकदमै खतमै भयो, एक्जाम ध्वस्तै बिग्रियो, तिम्रो चाहिँ 33 मात्रै आयो मार्क्स, अब तिम्रो मार्क्स थप्ने ठाउँै छैन, अब तिमीले कसरी 35 ल्याउने, 2 मार्क्स त तिमीले थप्नु पर्यो। यी यस्ता क्वेसनहरू यस्तो यस्तो हरकतले 2 मार्क्स थपिनलाई हेल्प गर्छ। त्यही भएर क्वेसन छोड्ने नै होइन, तिमीलाई त्यो क्वेसनको एउटा मात्रै वर्ड थाहा छ भने अब त्यसलाई तिमीले के भन्दा एटेम्प गरेर आउने है।
जसरी हुन्छ टाइम म्यानेजमेन्ट अर्को मेन इम्पोर्टेन्ट कुरा के त, यो मैले इक्जामसम्म धेरै कुराहरू भनिसक्छु यस्तो कुराहरू होइन। टाइम म्यानेजमेन्ट एउटा गर्नु पर्यो। कसरी मैले 10 मार्क्सको लागि कति एन्सर लेख्ने होला, 10 मार्क्सको क्वेसन आयो भने 2 to 3 page लेख्ने होला मैले, 6 मार्क्सको क्वेसन, 4 मार्क्सको क्वेसन छ जुन त्यसलाई मैले 1 पेज अथवा 1 to 1.5 page लेख्ने होला होइन। यसरी चाहिँ आफूले टाइम म्यानेजमेन्ट गर्नु पर्यो, टाइमलाई क्याटेगोराइज गरेर लेख्न थाल्नु पर्यो होइन। यो सबै ठाउँमा एकदमै काम लाग्ने कुरा हो। यसरी लेख्यो भने यो मार्क्स चाहिँ नदिने कुरा हुँदैन है, मार्क्स चाहिँ आइराखेकै छ आउनेको चाहिँ है त। त्यति धेरै नराम्रो कपी चेकिङ छैन, तर तिमीले हाइलाइटमा पार्न सक्नु पर्यो इक्जामिनरलाई है त, मेन कुरा त्यो। ल अब लास्टमा एउटा कुरा मैले भन्छु, जस्तै अब भोलि क्लासमा आउँदाखेरि चाहिँ हामीले के पढ्ने त होइन। जस्तै हामीले कुनै एउटा टपिक पढ्न लागेको छौँ, इनअर्ग्यानिक केमिस्ट्रीको एटोमिक स्ट्रक्चर पढ्न लागेको छौँ भने एटोमिक स्ट्रक्चरको बारेमा केही बेसिक कुराहरू जस्तै एटोम भनेको के होला, त्यस्ता कुराहरू चाहिँ अब अहिले त च्याट जिपिटी के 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 छ, एआईबाट कहाँ कहाँबाट हेर्छौ हेर होइन, त्यहाँबाट हेरेर चाहिँ के हो एटोम भनेको, एटोमिक स्ट्रक्चरको हिस्ट्री के रहेछ होइन, त्यो कुराहरू हेर्ने। अब मैले यहाँ के के पढाउनु पर्छ त्यो कुराहरू त मैले यहाँ गराइहाल्छु। ओके, सो त्यसरी चाहिँ हामी जानु पर्यो होइन। अब भोलि केबाट चाहिँ स्टार्ट गर्दा चाहिँ बेटर होला ल भन त, तिमीहरू आफूले जे मैले जे भन्छौ त्यो पोर्सनबाट स्टार्ट गर्ने, कुन चाहिँ पोर्सन स्टार्ट गर्दा ठिक होला? यो इनअर्ग्यानिक ठिक होला कि अर्ग्यानिक ठिक होला कि फिजिकल, कुन चाहिँबाट स्टार्ट गर्ने ल?
अर्ग्यानिक गरौँ सर।
ओके, अरूले नि भन खै, भन भन ल।
यो फिजिकल छ नि, फिजिकलबाट गऱ्यो भने अलिकति सुरुमा कन्सेप्ट बन्दै जान्छ होला नि।
ओके,
अनि इनअर्ग्यानिक गर्न सजिलो हुन्छ।
फिजिकलबाट गरौँ क्या।
ल फिजिकलमा दुईवटा भोट आयो खै त, भोट आएन। ल ठिक छ, कन्सेप्ट बुझ्नु पर्यो एक्ज्याक्टली।
कन्सेप्ट बुझ्नु पर्यो नि होइन, इनअर्ग्यानिक र अर्ग्यानिक।
अर्ग्यानिकमा झन् सबैभन्दा बढी कन्सेप्ट बुझ्न पनि त अर्ग्यानिकमै छ अझै होइन।
हजुर।
यो फिजिकल पहिला पढ्नुको फाइदा के हुन्छ भने फिजिकलमा चाहिँ अब न्युमेरिकलहरू पनि छन् होइन अलिअलि, त्यो न्युमेरिकलहरूलाई चाहिँ मैले गराइदिन्छु नि त, जुन अब मैले सबै गराउनु भन्दा नि रिप्रेजेन्टेटिभ न्युमेरिकलहरू गराइदिन्छु क्लासमा, अनि त्यसलाई चाहिँ तिमीहरूले ओल्ड is गोल्डबाट हेर्न पाउँछौ क्या, ट्याली गर्न पाउँछौ। सो that अब हामी फिजिकल सकेर अर्ग्यानिकमा आयौँ भने पनि फिजिकलको न्युमेरिकल तिमीले मलाई म्यासेजमा अथवा क्लासमा सोध्न सक्यौ नि त होइन, तिमीले प्र्याक्टिस गर्दै गर्न सक्यौ नि त होइन, कन्सेप्ट भइसकेपछि त। सो त्यो एउटा चाहिँ फाइदा हुन्छ, नत्र फिजिकलमा भन्दा कन्सेप्ट चाहिँ बढी हाम्रो अर्ग्यानिकमै छ है, किनभने अर्ग्यानिकको बेस चाहिँ फर्स्ट इयरबाटै आउने हो होइन। फर्स्ट इयरको अर्ग्यानिक अलिकति भास्ट पनि छ भनौँ न। ल त्यसबाट हामीले गरौँ ल, ठिक छ त्यो पनि। ल फिजिकलबाटै गर्ने भए पनि फिजिकलबाटै ओके छ। सो यसको हामीले फिजिकलको त्यसो भए ल मैले फिजिकलबाट स्टार्ट गर्ने विचार गरेँ है त, हुन्छ होइन सबैलाई भन त?
हुन्छ सर, हुन्छ।
ल
हजुर हुन्छ। हस्।
हुन्छ हुन्छ।
अब तिमीहरूले यस्तो काम गर, फिजिकलको ग्यासियस स्टेट भन्ने जुन छ त्यसमा के के पढ्न पर्ने रहेछ त, सिलेबस हेरेर आउने है। ग्यासियस स्टेटको फिजिकल केमिस्ट्री यहाँबाट स्टार्ट गर्छु मैले भोलि। भोलिको क्लासबाट चाहिँ हाम्रो थोरोली स्टार्ट हुन्छ। यसमा के के पढ्न पर्छ त्यो कुराहरू पहिला लिस्ट आउट गर्छौँ हामीले, त्यसपछि त्यसमा पढ्ने कुराहरूलाई कन्सेप्चुअली बुझेर ट्याक्क जान्छौँ है त। सो अब आजको क्लासको डिस्कसन सेसन स्टार्ट गरौँ। ल तिमीहरूको के छ, के छ क्वेरिजहरू भने ल मलाई भन, अब मैले दिन्छु अलिअलि एन्सर मैले जानेका। केही सोध्न पर्ने छ रिलेटेड टु बिएससी? अब तिमीहरू
सर लङ टर्मसम्म मेमोराइज गर्नको लागि के गर्नुपर्छ?
हो गुड क्वेसन। ल यस्तै क्वेसन सोध न। अब यो चाहिँ मेरो चाहिँ आफ्नो एउटा बानी छ होइन, त्यो म तिमीहरूलाई सेयर गर्छु। अब तिमीहरूलाई त्यो के भन्छ अरे फाइदा हुन्छ कि हुन्न मलाई थाहा भएन होइन, जे होस् तिमीहरूले फलो गर्न सक्छौ, यो मेरो तरिका हो यो चाहिँ। अब मैले लङ टर्म मेमोराइज गर्न के गर्छु भने नि, तिनवटा स्टेपमा मैले यसलाई गरेको छु है। पहिला सुरुमा मैले के गर्छु भने जस्तै ग्यासियस स्टेट पढ्नु पऱ्यो भने मैले पहिला सुरुमा पढ्ने, यसलाई आफू उत्तिकै पढ्ने, रिल्याक्स भएर पढ्ने, केही चिन्ता नगर्ने, रिल्याक्स भएर कन्सेप्ट पढ्ने। के पढ्ने? कन्सेप्ट पढ्ने र त्यसको प्याटर्न पत्ता लगाउने, प्याटर्न पत्ता लगाउने।
अब यो प्याटर्न पत्ता लगाउनलाई तिम्रो आफ्नो तरिका हुनसक्छ, एउटा फ्लो चार्ट बनाउन सक्छौ तिमीले, थ्योरीको पनि फ्लो चार्ट बनाउन सक्छौ, जे पनि गर्न सक्छौ प्याटर्न पत्ता लगाउनु, होइन? यो मेनली चाहिँ हाम्रो अर्ग्यानिकमा काम लाग्छ प्याटर्न भन्ने कुरा चाहिँ। अब फिजिकलमा नि मैले प्याटर्न भनेको चाहिँ के भने, पहिला सुरुमा मैले ग्यास स्टेटको जस्तै काइनेटिक थ्योरी अफ ग्यास पढ्नु पऱ्यो भने काइनेटिक भनेको के हो, होइन? किन काइनेटिक भन्यो त्यसलाई? अब ग्यासेसमा पनि त्यसले आइडियल ग्यासलाई भनेको छ कि रियल ग्यासलाई भनेको छ कि, रियल ग्यास भनेको के हो, आइडियल ग्यास भनेको के हो, होइन? अब त्यसको चाहिँ के के प्रोपर्टिजहरूलाई डिस्क्राइब गरे होला नि त त्यसले, that is the pattern है। हाम्रो के डिस्क्राइब गरेको छ, के हो, होइन? माथि एकदमै छाताबाट हेर्नु पऱ्यो कि छतबाट घरहरू हेरे जस्तो, होइन? हेलिकप्टरबाट घरहरू हेरे जस्तो प्याटर्न पत्ता लगाउनु पऱ्यो, कस्तो छ यो घरहरूको प्याटर्न, जस्तै कोलोनीको प्याटर्न कस्तो छ त्यस्तो पत्ता लगाउने पहिला सुरुमा। भनेको पहिला सुरुमा कन्सेप्ट पढ्ने, एकदमै फिल फ्री भएर कन्सेप्ट पढ्ने। कन्सेप्ट पढिसकेपछि तिमीले के गर्ने भने रफ कपी लिने। अब तिमीले लेखेको कन्सेप्टहरू, तिमीले पढेको बुझेको कन्सेप्टहरू छ नि, त्यसलाई बटटटटटटटट त्यहाँ भमेट गर्ने है रफ कपीमा। हेर, अब गरिसकेपछि तिमीलाई जुन कुराहरू तिमीले पढेका कुराहरू, केही कुराहरू तिमीले लेख्छौ, केही कुराहरू तिमीले बिर्सिन्छौ। अब त्यो जुन बिर्सिया हो नि तिमीले, that is your weak point. बुझ्यौ कुरा? जुन तिमीले ग्यास स्टेटको जुन कुरा लेख्यौ त्यो तिमीले सम्झ्यौ, मेमोराइज गर्यौ। जुन कुरा तिमीले यहाँनिर लेखेनौ, जुन कुरा तिमीले बिर्स्यौ, त्यो तिम्रो सबकन्सियस माइन्डमा बस्दै बसेन। अब तिमीले के गर्नु पर्यो भन्दाखेरि त्यो जुन बिर्सेका कुराहरू छ नि त्यसलाई फेरि रिथिङ्क गर्नु पर्यो, रिरिड गर्नु पर्यो त्यो बिर्सेकोलाई। केलाई रे? बिर्सेकोलाई। अब तिमीले लास्टमा एउटा काम के गर्नु पर्यो भने रिराइट गर्नु पर्यो। अब तिमीले बिर्सेको कुरा पनि यहाँ लेख्छौ रिराइट गरिसकेपछि, इन्स्ट्यान्टली गर्नु पर्यो है त्यो काम चाहिँ। यो काम चाहिँ के गर्नु पर्यो त एकचोटि गर्नु पर्यो। अब एकचोटि गरिसकेपछि तिमीले एकचोटि त त्यो बिर्सेका कुराहरू सबैलाई माइन्डमा घुसाइसक्यो। अब घुसाइसकेपछि तिमीले के गर्ने, यो दिनलाई यो च्याप्टरै नपढ्ने, अब अर्को दिन नेक्स्ट डे जाने, नेक्स्ट डे गएर तिम्रो रफ कपीमा भटङ टङ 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 लेख्ने, फर्स्टमै त्यो कुराहरू लेख्न थाल्ने। तिमीले अब सम्झेनौ भने ल मलाई भन भने त्यसपछि है, मैले गरेँ चाहिँ त्यो खासमा एकचोटि लेख्ने, बिर्सेका कुराहरूलाई ट्रिगर हुन्छ क्या, माइन्डमा ट्रिगर हुँदो रहेछ होइन। यो खै के हो थ्योरी थियो, मैले पनि एउटा पोडकास्टतिर भेटेको थिएँ र आफूले फलो गरेको थिएँ, तर एकदमै राम्रो लाग्यो मलाई, बुझ्यो नि। ल यसरी फलो गर्न सकिन्छ है यो चाहिँ। कुरा बुझिन्छ?
Thank you sir.
ल फलो गर अनि भयो भने बल्ल thank you दियो। ल अब अरू के छ ल भन त मलाई, अरू कसैको? मैले जानेको यही हो, मैले जानेको मात्रै सिकाइदिएँ है, यस्तो म केही एक्सपर्ट नै होइन, केही पनि होइन यसको। ल कसैलाई अब बिएससीको बारेमा अथवा यो हाम्रो मास्टरकै केही कुराहरूमा तिमीहरू कन्फ्युजन भएको छौ भने पनि मलाई भन, अहिले नै भन्दा हुन्छ। छ केही छ?
सर, यो केमिस्ट्रीको यो कोर्स सिद्धिन कति दिन लाग्छ भन्नुभएको थियो अघि?
यो 30 देखि 35 दिन त्यस्तै लाग्ला मेरो विचारमा। अब त्यो चाहिँ डिपेन्डिङ अपन कति क्लास इन्टरेक्टिभ हुन्छ होइन। जस्तै अब ग्यास स्टेटको काइनेटिक थ्योरी अफ ग्यासको एजम्सन पढाउनै 2 घन्टा लाग्न पनि सक्छ, किनभने त्यो इच पर्सनमा क्वेसनहरू रेज भयो भने होइन। त्यही भएर अब कतिको इन्टरेक्टिभ क्लास हुन्छ भन्ने कुराले चाहिँ डिटरमाइन गर्छ त्यसलाई चाहिँ। अब एप्रोक्सिमेटली 30 to 35 days, जसमा चाहिँ 2 to 4 2 2-4 दिन तलमाथि हुनसक्छ।
यसमा यो पुरै कोर्स सकिन्छ केमिस्ट्री?
सर, यो हाम्रो
हजुर एकजना बोलौँ न यसरी है।
तिनैवटा पोर्सन सकिन्छ यो 30देखि 35 दिनमा?
यस्तो हामीले गुड क्वेसन, सबै डेप्थमा इन डेप्थ पढ्न थाल्यो भने यो एक वर्षको कोर्स 30 देखि 35 दिनमा कसरी सकिन्छ? सकिँदै सकिँदैन। सो हामीले के गर्छौँ भने यो एउटा लिस्ट आउट छ मसँग, मैले जुन चाहिँ के भन्छ अरे पास्ट क्वेसन्सहरू र मेरो विचारमा प्रोभाबल क्वेसनहरू, त्यो क्वेसनहरूको लागि चाहिँ मैले के गरेको छु भन्दाखेरि आफूले नै एउटा लिस्ट आउट तयार गरेको छु होइन। सो त्यो लिस्ट आउटबाट चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि त्यो लिस्ट आउटमा भएका कुराहरूलाई चाहिँ इनडेप्थ विथ कन्सेप्ट जान्छौँ है। अनि त्यसपछि भनेको त्यसमा केही केही कुराहरू मात्रै यहाँ एक्सक्लुड हुन्छ जुन हाम्रो सिलेबसमा छ, जुन चाहिँ अब अहिलेसम्म कहिले पनि क्वेसनमा आएको छैन। अनि त्यो क्वेसनमा नआएका क्वेसनहरूलाई हामीले त्यो छोड्दा के हुन्छ भन्दा अहिले मैले कुरा गरेको थिएँ नि 64 मार्क्सको, ऊ यहीँ छ, त्यो 64 मार्क्स हाम्रो त्यतैतिर जान्छ क्या होइन। त्यो 64 मार्क्समा 10-20 मार्क्स चाहिँ त्यो छुटेपुटेका कुराहरूले लैजाला। ल त्यसलाई हामीले त्यसरी चाहिँ एक्सक्लुड गरेर चाहिँ 30-35 दिनमा सक्नु खोजे हो है त। कुरो बुझ्यौ नि?
ओके, हजुर।
नत्र एक वर्षको कोर्स एक महिनामा त सक्ने त त्यो त चान्सै छैन नि।
त्यही त।
है त। ओके, हाम्रो अर्को कसले भन्दै भन्नुहुन्थ्यो नि क्वेसन, अघि ओभरल्याप भएको थियो।
हस्,
भयो तपाईँको क्वेरिज?
सर, यो बिएससीको के टिचिङ मात्र स्कोप छ नेपालमा कि अरू पनि केही छ सर?
ए, धेरै छ नि स्कोप, कहाँ टिचिङ मात्रै छ र? यो यही त हो नि बिग्रेको यहाँ, अब स्कोपै थाहा भएन। अनि अब पढ्न मन लाग्छ त फर्स्ट इयरदेखि नै ल हेर त। अब यस्तो छ हेर ल, जस्तै मैले मानिलिउँ तिम्रो कम्बिनेसन कुन हो दिवस भन त ल।
पिसिएम।
PCM, good. ल, अब भनेपछि तिमी त कहाँ कहाँ जान सक्छौ नि, तिमी फिजिक्समा छौ होइन? सो अब तिम्रो पछि गएर मानिलिउँ तिमीले केमिस्ट्री लियो, म केमिस्ट्रीको स्टुडेन्ट हो नि त, फिजिक्स पनि भनिदिन्छु अलिअलि थाहा भएको होइन। जस्तै केमिस्ट्री लियो भने अब तिमीले फेरि एउटा डिसएडभान्टेज चाहिँ के छ भने पढ्न चाहिँ पर्छ एकदमै। हेर, जस्तै म नै फ्रस्ट्रेट भइसकेको थिएँ पढ्दा पढ्दै होइन, कति पढ्ने क्या, पढाए पढाइ छ। अब पढ्न चाहिँ कसरी पढ्छ भने जस्तै तिमीले ब्याचलर पढ्यो 4 वर्ष, हेर मजाले पढ्छौ, टाइम वेस्ट भए जस्तो हुन्छ तिमीलाई। ब्याचलर पढ्यौ तिमीले, केमिस्ट्री पढ्यौ मानिलिउँ फोर्थ इयरसम्म केमिस्ट्री पढ्यौ। अब तिमी त्यतिखेर चाहिँ यो फेज चाहिँ स्ट्रगलिङ फेज हो है। फेरि ब्याचलर र मास्टर्स पढुन्जेल चाहिँ स्ट्रगलिङ फेज हो। त्यतिखेर तिमीले टिचिङ गर्नै पर्छ जसरी भयो भने, किनभने तिमीलाई कतैपरि पनि जागिर पाउने तिम्रो स्किल पनि हुँदैन। अनि मास्टर्स पढ्दाखेरि पनि तिमीलाई पकेट खर्च चाहियो, स्किल हुँदैन। त्यतिखेर तिमीले के गर्नु पऱ्यो कि त प्राइभेट टिचिङ गर्नु पऱ्यो कि भनेदेखि तिमीले के गर्नु पऱ्यो भन्दाखेरि ट्युसन्सहरू खोज्नु पऱ्यो, होम ट्युसनहरू। अब मैले होम ट्युसन रिकमेन्ड गर्छु, प्राइभेट टिचिङ पनि गर, कति गर भने एउटा सेसन चाहिँ गर क्या। मैले सबैलाई भन्ने चाहिँ के हो भने टिचिङ चाहिँ एकदमै गर्नुपर्छ। किन टिचिङ गर्नुपर्छ पहिला सुरुमा ग्रो हुनलाई चाहिँ भन्दाखेरि तिम्रो कम्युनिकेसन स्किल, तिम्रो लिडरसिप स्किल, तिम्रो सोसल स्किल, सबै कुरा चाहिँ त्यो अब बच्चाहरूसँग घुलमिल हुने स्किल होइन, एकदमै धेरै स्किलहरू त्यसले डेभलप गर्छ हेर। त्यही भएर अब मैले तिमीहरूलाई के सजेसन दिन्छु भन्दाखेरि जस्तो ब्याचलरमा बिहान क्लास छ भने दिउँसो टिचिङ गर्ने मिलाउने, थ्योरी क्लास छ भने बरु त्यो थ्योरी क्लासलाई अलिकति आफूले छोडिदिएर आफूले सेल्फ स्टडी गर्ने एक दुईवटा उसलाई, किनभने ब्याचलरमा तिम्रो एटेन्डेन्स हुँदैन। अब मिलाएर तिमीले प्र्याक्टिकलहरू साथीहरूसँग हेल्पबाट अथवा कुनै टाइम मिलाएर कलेज गएर सरहरूलाई नै यस्तो यस्तो छ मेरो, त्यही भएर म अब आउनु अलिकति उ भयो, एकदमै खुसी हुनुहुन्छ सरहरू झन् है। त्यही भएर त्यो कोअर्डिनेसन गर्ने। अनि त्यसपछि एक वर्ष चाहिँ टिचिङ गर, बबाले टिचिङ गर। मैले मेरो सजेसन चाहिँ मैले पनि त्यही गरेँ हो होइन। त्यसपछि अलिअलि पैसा नि कमाइन्छ, अलिअलि आफूसित पकेट खर्च भएपछि कन्फिडेन्ट नै आउँछ। अनि त्यसपछि जब गर्ने गर्दैछु पढ्दैछु भन्ने पनि हुन्छ होइन। अनि त्यसपछि के हुन्छ भने तिमी सेल्फ सस्टेन हुन थाल्छौ। अनि अब स्कोपको कुरा त आइहाल्छ हाम्रो। अब ब्याचलर कट्यो तिम्रो, मास्टर्स कट्यो तिम्रो, मास्टर्स चाहिँ गर्नै पर्छ है, गरेन भने ब्याचलर पछि नै विदेश जाने। ब्याचलरमा फोर्थ इयरमा प्रोजेक्ट वर्क भन्ने हुन्छ, प्रोजेक्ट वर्कमा आफूले नै अलिकति मेहनत गर्ने, सरहरूलाई पनि भन्ने, जसरी नै मेरो पेपर निकाल्ने, आर्टिकल गर्ने हो, मैले निकाल्ने हो भनेर चाहिँ एउटा आर्टिकल निकाल्ने। यदि बाहिरै जाने प्लान छ भने बाहिर जाने, आर्टिकल निकाल्ने एउटा, बाहिरको अप्लाई गर्ने, हिँड्ने है। नत्र भए तिमी के गर्ने अब भन्दाखेरि मास्टर्स जोइन गर्ने, नेपालमै मास्टर्स जोइन गर्ने। अनि त्यतिखेरसम्म तिमी थर्ड इयर पढुन्जेलसम्म टाढो बाटो भइसक्छौ। अनि त्यसपछि के गर्ने भने मास्टर्स जोइन गरेपछि मास्टर्स पनि पढ्न पर्यो। मास्टर्स पढुन्जेल तिमी 2 वर्ष फेरि फाल्तु जस्तो हुन्छ तिमीलाई। अनि त्यसपछि के हुन्छ भने बल्ल मास्टर्स पढेपछि तिम्रो स्कोपहरू खुल्छ। अब कि त तिमी जस्तै अब हाम्रो टियुकै कुरा गरौँ, हामी यहाँ सबै टियुकै छौँ होला। टियु सेवा आयोग भन्ने खुल्छ, त्यो सेवा आयोगमा खुल्यो कि तिमी प्रोफेसर हुनु पर्यो, that means तिमीले भने जस्तै टिचिङ गर्नु पर्यो होइन। It is also good option, त्यो सबैभन्दा राम्रो अप्सन भन्छु मैले त, अझै गुड मात्रै होइन होइन। अनि त्यसपछि अर्को भनेको के हो भन्दाखेरि तिमीले के गर्न सक्छौ भने तिमी जस्तै केमिस्ट्री पढ्यौ भने तिमी चाहिँ फार्मास्युटिकल इन्डस्ट्रीमा एकदमै खतरा तिम्रो स्किल पनि हुन्छ। अनि तिमी त्यहाँ चाहिँ गएर एज अ केमिस्टको रूपमा काम गर्न पनि सक्छौ है त। अर्को कुरा भनेको त्यहाँ हाम्रो नेपाल गभर्मेन्टले नै केमिस्टको लागि नै भ्याकेन्सी खुल्छ। केमिस्टको लागि जस्तै तिम्रो के भन्छ अरे क्वालिटी कन्ट्रोल डिपार्टमेन्टमा भयो। अनि त्यसपछि अस्ति तिमीहरूले सुन्यो होला नि, खजुरीको पपमा चाहिँ के भन्छ अरे ट्रान्सफ्याट बढी भएर सिल गरिदियो, ब्यान गरिदियो भनेर, त्यो केमिस्टको काम हो त्यो है। अब प्यारासिटामोल बनाउनु पनि केमिस्टको काम हो। क्वालिटी कन्ट्रोल गर्नु पऱ्यो, सिमेन्ट फ्याक्ट्रीमा क्वालिटी कन्ट्रोल गर्नु पऱ्यो, पेन्टमा यताउता भयो भनेको त्यो क्वालिटी कन्ट्रोलको कुराहरू भयो। अब यो वन सन विभागमा माटो साटो चेक गर्ने सबै केमिस्टको लागि 70-80 हजार त स्यालेरी मात्रै दिएर राखेको हुन्छ एउटा केमिस्ट हेर। सो त्यसमा तिमी यदि लोकसेवाको अलिकति ऊ छौ भने त्यतातिर जान पनि सक्यौ। अथवा तिम्रो अर्को स्कोप के छ भने तिमी मास्टर सकेर तिम्रो दुई तिनवटा आर्टिकल बनाएर तिमी बाहिर जान सक्छौ। बाहिर गयो भने त तिम्रो त एकदमै त्यहाँ त पिएचडी गर्दाखेरि पैसा नि तिमीलाई आयो होइन, तिमीले त्यहाँ पैसा नि कमाइराखेको हुन्छौ, तिम्रो पिएचडी पनि गरिराखेको हुन्छौ। अब पिएचडी गरिसक्यो भने तिमी के हुन्छ भन्दाखेरि बाहिर गयो, बाहिरको फार्मास्युटिकलहरूले बाहिर चाहिँ तिमीलाई के हुन्छ भने तिमीले जब बाहिर पिएचडी गर्यौ नि, पिएचडी गरेको क्यान्डिडेटलाई चाहिँ सकेसम्म उसको देश नपठाउँ भन्ने हुँदो रहेछ है। सो त्यतिखेर चाहिँ तिमी के गर्न सक्छौ भन्दाखेरि उतै बसेर उतैको काम गर्न पनि सक्छौ। उता त अब प्रोफेसर भनेको त खत्रै हो होइन, एकदमै हाई पेइङ जब हो त्यो भनेको। अनि त्यसपछि उता गर्न सक्छौ, यता गर्न पनि सक्छौ, तिम्रो कुरा। अब फिजिक्स पढ्यौ, फिजिक्स पढ्दा पनि तिमीले मास्टर्स गर्न सक्छौ। अब प्रोसेस त त्यही हो, तर तिमी बाँडिन सक्छौ फिजिक्समा। अब फिजिक्सको डिब्बा के हुन्छ, बाहिर गएर तिम्रो एस्ट्रोफिजिक्सहरू गर्न सक्छौ होइन, एस्ट्रोनोमिकल के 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 हुन्छ क्यारे। फिजिक्सको त झन् धेरै स्कोप छ क्यारे केमिस्ट्रीभन्दा पनि। म्याथमेटिक्सको टिचरै नपाएर कुन जात्रा छ हेर। तिमीले अर्को एउटा मेन कुरा चाहिँ तिमीले के बुझ भने तिमी ब्याचलर इन साइन्स गरिराखेका छौ भने तिम्रो फ्युचर चाहिँ सेक्युरै छ क्या। किन भन्छौ भने अब टिचिङ मात्रै गर्यो भने पनि तिमीले मानिलियो तिमीले टिचिङै गर्यौ, जस्तै तिमीले माविको लाइसेन्स निकाल्यौ र टिचिङ गर्यौ भनेदेखि के हुन्छ तिम्रो भन्दाखेरि मावि निमावि जेको लाइसेन्स निकाल 30-35 हजारको तिम्रो आफ्नो सेल्फ सस्टेनिङ इम्प्लोइमेन्ट त तिमीले आफैले जेनेरेट गरिसकेका छौ नि त होइन। ल भन।
सर, त्यो मलाई मास्टर गरेर प्लस टूले पढाउन पाउँछु अनि के ब्याचलर गरेर पनि पाइन्छ र?
ब्याचलर गरेर पाइन्न, मास्टर्स गर्नु पऱ्यो पहिला। अब अहिले फेरि तिमीले ब्याचलर कम्प्लिट गरुन्जेलसम्म नयाँ रुल आइसक्ला जस्तो लाग्छ मलाई। एउटा रुल के आउन लागेको छ भन्दाखेरि जुन जुन 12 पढाउने कलेजहरू छन् नि, ती कलेजहरूले राख्ने जुन टिचर हुन्छ उहाँहरूको पनि लाइसेन्स लिनुपर्ने भन्ने एउटा नियम आउन लागेको छ होइन। त्यो लाइसेन्स अब नर्मल लाइसेन्स होला, सब्जेक्ट वाइज लाइसेन्स हुन्छ होला हुन चाहिँ, तर ब्याचलर पढेकोले 12 पढ्न पाइँदैन, पढाउन पाइँदैन। अब तिम्रो कोही के भन्छ अरे ऊ छ भने त होइन, इन्टरनल कोही छ भने चाहिँ त्यो चाहिँ चान्स छ है त। मैले ब्याचलर, किनभने मैले ब्याचलर पढ्दाखेरि मेरो कलिगहरूले चाहिँ ब्याचलरमै 12को कुराहरू पढाउँथे होइन। सो त्यो पनि चान्स चाहिँ हुँदो रहेछ। अब त्यो चाहिँ कतिको तिम्रो इन्टरनल कनेक्सन छ भन्ने कुरा हो, कनेक्सनले गर्छ प्राइभेटमा चाहिँ। नत्र भए चाहिँ मास्टर्स पढिसकेपछि चाहिँ मास्टर्समा तिम्रो जो सुपरभाइजर हुनुहुन्छ अथवा मास्टर्सको टिचरहरू हुनुहुन्छ होइन, उहाँहरूले नै रिकमेन्ड गरिदिनु भएपछि मास्टर्स पढाइ स्टुडेन्टलाई चाहिँ सजिलैसँग पाइन्छ प्राइभेटमा चाहिँ। ओके, सो त्यो कुरा हो। अब प्राइभेट पढाउँदा एकदमै पैसाको कुरा चाहिँ के भन्छ, ब्याचलर इन साइन्स गरिसकेपछि खासै धेरै त्यो हुँदैन होइन, खाँचो हुँदैन। हेर जसरी भए पनि सस्टेनिङ, यहाँ अरू सस्टेन नभए पनि हामी सस्टेन हुन्छौँ हाम्रो यो फिल्डका मान्छेहरू, बुझ्यौ नि। बाहिर गयो भने त तिम्रो छुट्टै नै त्यो जर्नी छुट्टै भइहाल्छ। त्यही भएर त्यति आत्तिनु पर्ने कुरा छैन, एकदमै चिलमा पढ। कोही कोहीले यहाँ अब तिमीहरूले नै अप्सनमा राखेको होला हौ बिएससीलाई होइन, मेरो विचारमा होइन, के उता के भन्छ अरे मेडिकल सेडिकल प्रिपरेसन कोही कोहीले गरिरहेको पनि छौ कि के गरिरहेको छौ होइन, त्यस्तो अप्सनमा राखेको छौ भने चाहिँ अब त्यो मेरो विचारमा चाहिँ नराख भन्छु मैले चाहिँ, कि यता कि उता गर्दा राम्रो होइन, एउटा गर्दा राम्रो कि दुवैपट्टि गर्दा फेरि दुवैपट्टि नै खुस्क्यो भने त खतम भयो नि त। जे गर्छौ त्यसमा चाहिँ आफ्नो 100% दिउ भइहाल्छ क्या, ठिक छ नि। ल यही हो स्कोपका कुराहरू हेर होइन, मैले जानेका स्कोपहरू यिनीहरू नै हुन्। अब जुन फिल्ड लिन्छौ त्यही फिल्डको स्कोप छ क्या। केमिस्ट्री लियो, जुलोजी लियो, बोटनी लियो, माइक्रो लियो, जे लियो त्यसकै स्कोप छ। त्यो स्कोप चाहिँ आफूले कति एक्सप्लोर गर्ने, तिमीमा कति पोटेन्सियल तिमीले डेभलप गर्ने। तिमीमा पोटेन्सियल अहिले हुँदैन, कसैमा पनि छैन पोटेन्सियल। सो पोटेन्सियल चाहिँ फर्स्टदेखि फोर्थ इयरसम्म जाँदाखेरि कति डेभलप गर्ने, कति बाहिरी स्किल डेभलप गर्ने भन्ने कुरा हो। तिमीहरूले जति सक्छ यो पढ्ने मात्रै काम कसैले गर्दै नगर है। मैले अहिले भन्छु तिमीहरूलाई, पढ्ने, कलेज जाने आउने पढ्ने घाम ताप्ने कामहरू गर्ने नै होइन, त्यति मात्रै। कलेज जाने, आफ्नो लिमिटेड टाइम राख्ने पढ्नको लागि, त्यसपछि नयाँ स्किलहरू सिक्ने है। पढ्ने स्किल हुन्छ कि कम्युनिकेसन स्किल हुन्छ कि ट्युसन पढाएर प्यारेन्ट्ससँग कम्युनिकेट गर्ने सोसल स्किल हुन्छ कि के हुन्छ, के सकिन्छ त्यो गर्ने आफूले है त। यो पढ्ने मात्रै काम चाहिँ गर्ने होइन। पढ्ने मात्रै काम गऱ्यो भने त्यो कलेजबाट निस्किन्छ, निस्किसकेपछि स्किल केही छैन, अब त्यही भएर बिग्रियो हो नेपालमा। सो स्किल आफूले बिस्तारै डेभलप गर्दै जाने, जागिर नपाउने यो पेइङ सेइङको टेन्सन लिने होइन, पाइन्छ मजाले। कुरो बुझ्यो नि? ल, अरू के छ कसैको केही छ?
सर, यो म्याथको के गर्ने हो? त बुढोहरूले हावा पढाउँछ जस्तो लाग्छ, के बोल्छ के बोल्छ अलिकति।
कलेजमा?
रियल लाइफ इक्जाम्पल जस्तो केही छँदै छैन। त्यो कोर्स हेर्दा नि औडै देखिन्छ, किन हो?
म्याथमा खै अब त्यो एक्ज्याक्टली मलाई त्यो त अलिक थाहा भएन म्याथको, मैले कसरी भनौँ होइन। हाम्रो अब यहाँ पनि फ्याकल्टी त हुनुहुन्छ, एकचोटि म्याथको क्लासको सरलाई यसो तिमीले यो क्वेसन राख न है त, के भन्नुहुन्छ। त्यस्तो नहुने त कुरै हुँदैन। अब त्यो सब्जेक्ट यदि तिमीलाई नराम्रो लागिरहेको भने त्यो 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 पढाउने टिचर चाहिँ अलिकति त्यस्तै होला भन्ने छ नि एउटा के हो कोट, त्यस्तै नै हुनुपर्छ मेरो विचारमा होइन, किनभने अब सब्जेक्टै त्यस्तो त अलि नहोला।
यही केमिस्ट्री बेस्ट छ सर।
ल, अब के बेस्ट हो त्यो त हामीले बिस्तारै एक्सप्लोर गरौँला होइन। ल, मैले अब त्यसो भए यसो गरौँ न त, हामी एक घन्टा पनि भइसक्यौँ होइन। सो आजको क्लासलाई हामीले यतै बिट मारौँ। सो भोलि यही टाइममा चाहिँ टक्क लगाएर भेटौँला है त, ठिक छ? केही क्वेसनहरू छ भने मलाई पर्सनली अथवा हाम्रो ग्रुपहरूमा सोद्धा हुन्छ, म सबै ग्रुपमा छु, जुन ग्रुपमा सोधे पनि होइन है त। कुरो बुझ्यौ नि? यो भिडियो तिमीहरूलाई युट्युबमा।